जीवनमा एक फेरा हामीले राम्रो काम गर्नुपर्छ। यो आज हाम्रो सुरुवाती हो यो सालको जीवन। हामी जीवनमा जन्मिन्छौँ, नाङ्गै जन्मन्छौँ, नाङ्गै जाने हो। हामीले के के लानु छ र? आज यो समारोहमा यहाँहरूको जति उपस्थित छ भोले भक्त दाजुभाइ तथा दिदीबहिनीहरू, भर्जन मण्डलीका साथीहरू, बाजा समूहका साथीहरू, सबैलाई 3 नम्बर वडाको तर्फबाट, कालीरह यात्रा समितिको सम्पूर्णको तर्फबाट र सैनामैना नगरपालिकाकै तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत भन्न चाहन्छु र यहाँहरूको यात्रा सफल रहोस्। आउँदा दिनमा पनि हामी यसै गरी आउन पाऊँ भन्दै सम्पूर्ण भोले भक्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई धैर्य भएर, गर्मी छ, पानी छ, उता धारा पनि छन्, उमा पानी पनि आछ, यसो मिलेर पानी सानी खाने। उता नास्ताहरू बन्दैछ, एकदम सादा नास्ता बन्दैछ। यहाँहरू भोकले आत्तिनु भएको होला। सादा नास्ता, नुन नपरेको एकदम राम्रो खालको नास्ताहरू बन्दैछन्। अब 12-1 बजी तयार हुन्छ, त्यता पनि यहाँहरूले नास्ता ग्रहण गर्नुहुनेछ। र यहाँहरूलाई मैले धेरै कुरा भन्नुभन्दा पनि हामी यहाँबाट जहाँसम्म हाम्रो योजना अनुसार 3 बजे तल रहमा, काली रहमा गएर जल उठानेछौँ। र यो ठाउँको मैले केही कुरा भन्न चाहन्छु। तपाईँहरू आज आउनुभएको छ यहाँ, यो ठाउँ आफैमा सुन्दर ठाउँ हो र यहाँ सरकारको अथवा वडाको अथवा गाउँटोलको केही पनि नपरेर आफैमा यति राम्रो प्रकृति छ। हामी यो प्रकृतिको बिचमा बसेका छौँ। यो चाहिँ भोले भक्त अथवा यहाँको काली माई, सिद्ध बाबा, भैरव बाबा सबैको then हो। हाम्रो कालीमा आज कालीको जल उठाउँदैछौँ। काली रहको बारेमा मैले योभन्दा पहिला पञ्चायतकालका प्रधान पञ्च छेटी बा भन्ने हुनुहुन्थ्यो खगनपुरका, उहाँलाई सोधेको थिएँ यो काली रहको बारेमा के हो, तपाईँ प्रधान पञ्चलाई थाहा होला नि भनेर मैले 45-46 सालमा सोधेको थिएँ। उहाँले के भन्नुभएको थियो भने यहाँ एउटा काली, एउटा महिलाको रूपको, एउटा सुन लगाएको, एउटा गाउँगोरी बेला बेलामा देखिरहने त्यो काली रहमा। त्यसो भए हुनाले हामीले कालीको रह भनेका हौँ। कालीको त्यहाँ भव्य उपस्थित छ र हाम्रो चौधरीहरूको लामाले पनि हामीले ठम्माएका हो। त्यसो हुनाले उहाँहरूले पूजा पनि बेला बेलामा गर्दै हुनुहुन्छ। र त्यो काली रह भन्ने मैले त्यसै गरी जानकारी गराएँ यहाँहरूलाई, त्यसै गरी बुझिदिनु होला। र जुन जल आज हामीले लगेर जाँदैछौँ, जल उठाएर जाँदैछौँ, त्यो जल सिद्ध बाबाको पहिलाको मन्दिर जस्तो अहिले बुटोल सरेको छ, यो माथि पाल्पा जिल्लाको सानी उडाङ ठुली उडाङको यतापट्टि भेगमा एउटा मूल छ। त्यसमा पुरानो थान ओडानहरू, ठुला ठुला घन्टीहरू त्यहाँ छन्। र त्यहाँ यस्ता यात्रा गर्दाखेरि जनता जाँदाखेरि बाघ भालुहरूले आक्रमण गर्ने भय भएको हुनाले, डरको त्रासको कारणले बुटोलको सिद्ध बाबा त्यहाँबाट सरेको पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मैले बुझे अनुसार, पुर्खाहरूले भनेको अनुसार कुरा। त्यसो हुनाले त्यो शुद्ध जल र त्यहाँको पानी आज हामीले कसैको केही नपरेको शुद्ध जल उठाएर स्वयं हाम्रो उत्पत्तिमान बोलबम धामको मन्दिरमा लगेर हामीले जलार्पण गर्दैछौँ। आज हामी पवित्र हुँदैछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै यहाँहरू सम्पूर्णले दुःख सुख बसेर भजन गाउने, कसै बाजामा नाच्ने, कसैले उ गर्ने 3 बजेसम्म यहाँ रहनेछौँ, त्यहाँबाट अघि बढ्नेछौँ भन्दै हाम्रा प्रमुख अतिथि उपमेयर आउँदै हुनुहुन्छ। मेयरको अहिले मेयर साहबको, सैनामैना नगरपालिकाको मेयर साहबको आमा बितेको हुनाले, जुठोमा परेको हुनाले आज उपमेयरको यहाँ प्रमुख आतिथ्य हुँदैछ र उहाँ आउँदै हुनुहुन्छ। र हाम्रो विष्णु गुरु आचार्य धामका पण्डित उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँ आयो भने, उहाँहरू आउनुभयो भने उहाँहरूको बानी हामीले सुन्नेछौँ भन्दै यहाँहरू सम्पूर्णलाई स्वागत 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 भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद। बोल बम।
बोलबम।
हरि हरि पञ्चम ज्योति आरती
त्यही नाच्नु तल नाच्नु न। आड नदिनु है यसमा।
पञ्चम ज्योति आरती।
पहिलै पूजा गराउँ सिन्दुर दुबो फुलमाला, जय जय गणेश बाला, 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 सिन्दुर दुबो फुलमाला, जय जय शिवजीकै भजन गाउँछौँ अनुमति लिई, जय जय शिव शङ्कर सधैँ दिगम्बर, जय जय शिव शङ्कर सधैँ दिगम्बर, जय जय शिव शङ्कर, सधैँ दिगम्बर, जय जय शिव शङ्कर। जप्छौँ गौरी भोला अन्जानमा गल्ती भए माफ गर्नु होला, नै शिव पार्वती जप्छौँ दिन राति नै शिव।
झतल बोल्ने रूप हजुरको कसरी बिर्सुला पार्वतीलाई नाचाए डमरू बजाए पार्वतीलाई हरि हरि कालकोट विश्वताए जगतलाई कालकोट विश्वताए जगतलाई बचाए। कालकोट विश्वताए जगतलाई बचाए। कालकोट विश्वताए जगतलाई बचाए। कालकोट विश्वताए जगतलाई बचाए। दर्शक साङ्गो जोडी दुवै हात अब भने ओझेल पर्छौँ हामी यहाँबाट बम बम भन्नु सबैले बोल भन्छु मैले बम बम भन्नु सबैले।
स्वयं उत्पत्तिमान शिव ज्योतिर्लिङ्ग बोलबम भगवानमा नमन गर्न चाहन्छु। यसै गरेर शिव पञ्चायतका रूपमा रहनुभएका बोलबम धाम परिसरमा रहनुभएका देवी देवताहरूलाई नमन गर्न चाहन्छु।
यस कालीरहमा अवस्थित भैरव भगवानमा नमन गर्न चाहन्छु। यस बोलबम यात्रा व्यवस्थापन समिति 2081 अन्तर्गत कालीरह व्यवस्थापन उपसमितिका व्यवस्थापनका संयोजक विष्णु भण्डारीज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, धार्मिक व्यक्तित्व, गुरुवर्ग, पत्रकार बन्धु, शान्ति सुरक्षामा खटुनी भएका सुरक्षाकर्मीज्यूहरू, यसै गरेर बोलबम यात्रा व्यवस्थापन समिति 2081 का संरक्षक दाजु सत्यनारायण मानन्धरज्यू, यसै गरेर संरक्षक आचार्य विष्णु ग्यावालीज्यू लगायत धेरैको नाम लिइरहँदा समय अभाव छ। सम्पूर्ण हरेक वडाबाट आउनुभएका वडाका प्रतिनिधि, वडा अध्यक्षज्यू, यस कार्यक्रममा सहभागी हुनुभएका आमा समूह, यसै गरेर भजन लिएर आउनुभएका भजन मण्डलीहरू, यस्तै गरेर यस कार्यक्रममा आउनुभएका हाम्रा भजन गायक कृष्ण सापकोटा लगायत हाम्रो यो टिम, बोलबम धामका पदाधिकारी सम्पूर्णमा म हृदयदेखि नमन गर्न चाहन्छु। वास्तवमा हाम्रो यो बोलबम यात्रा अति नै उदाहरणीय बनेको छ। यस बोलबम धामले यात्रा जुन हिसाबले विगत 30औं वर्ष अगाडिदेखि चलाएको यात्रा आज विभिन्न मठ मन्दिरमा, नेपालका हरेक मठ मन्दिरमा यसरी नै यात्रा चलेको छ। हामीले सौभाग्य मान्नुपर्छ। बोलबम यात्राले जुन धामले आयोजना गरेको कार्यक्रमले सम्पूर्ण हाम्रा हिन्दू धर्मावलम्बीहरूलाई यो ऊर्जा मिलेको छ। यसै गरेर हामी यात्रामा जोडिएका छौँ। तसर्थ हाम्रो यात्रा 2081ले जुन तय गरेका यात्राहरू म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो बोलबम यात्रा व्यवस्थापन समिति 2081ले गुरु पूर्णिमाको दिन जुन समुद्घाटन गरेर लक्ष्मण घाट गएर हाम्रो 7 गते जलार्पण कार्यक्रम सकिसकेको छ। दोस्रो यात्रा कालीरहको यात्रा हामी अहिले चलाइरहेका छौँ। यसै गरेर हाम्रो तेस्रो यात्रा रहेको छ 15 गते। 15 गते हामी धामबाट पुनः त्रिवेणी धामतर्फ जानेछौँ। त्रिवेणीको गजेन्द्र मोक्ष धाममा गएर हामीले रात्रि कार्यक्रम गरेर हामी 16 गते स्नान गरेर पुनः वैदिक विधिले जल सङ्कल्प गरेर त्यहाँबाट हाम्रो पैदल यात्रा सुरु हुनेछ। पैदल यात्रामा हिँड्न सक्ने भक्तहरू हिँड्नु हुनेछ भने नसक्नेलाई हामीले गाडीको व्यवस्था पनि गरेका छौँ। यस्तै भण्डारा, औषधि व्यवस्थापन सम्पूर्ण हाम्रो टिमै हाम्रो यात्रा व्यवस्थापन समितिमा सयौँजनाको टिम रहेको छ। तपाईँहरूको जुन सेवाको लागि यो जानकारी गराउन चाहन्छु। यसै गरेर हाम्रो अर्को चौथो यात्रा रहेको छ गलेश्वरको यात्रा। गलेश्वरको यात्रा हामी 22 गते जानेछौँ र रामदीमा हाम्रो भण्डारा हुनेछ। यसै गरेर हामी 23 गते हामी गलेश्वर पुगेर हाम्रो कार्यक्रम रहनेछ र 23 गते उक्त गलेश्वर धाममा हामी कार्यक्रम गरेर पुनः हामी त्यहाँबाट जल सङ्कल्प गरेर बोलबम धामतर्फ आउनेछौँ। र पोखरामा पनि हाम्रो केदारेश्वर बैदाममा, पोखराको बैदाममा हाम्रो केदारेश्वर मन्दिर छ। हामी सम्पूर्ण बोलबम भक्तजनहरूलाई त्यहाँ व्यवस्थापन मिलाएका आएका छौँ। हाम्रो केदारेश्वरमा कार्यक्रम रातिको कार्यक्रम लगभग 12 बजीसम्म रहनेछ। उक्त कार्यक्रम सकिसकेपछि हामी पुनः त्यहाँबाट सवारी साधनबाट हामी पुनः आएर हामी पुनः रामदीमा स्नान गरेर बोलबम धामतर्फ आई जलार्पण गर्नेछौँ। र हाम्रो अन्तिम यात्रा रिडी रुरु क्षेत्र 30 गते गएर हामी ऋषिकेश धाममा हामी सन्ध्याकालीन कार्यक्रम गर्नेछौँ। यसै गरेर हामी 31 गते पुनः स्नान गरेर ऋषिकेश भगवानको दर्शन गरेर हामी ऋषिमा पारी बजारमा गुल्मीमा कार्यक्रम गरेर पुनः त्यहाँबाट हामी हिँड्नेछौँ र अर्गलीमा पनि कार्यक्रम गरेर हामी बोलबम धाममा जलार्पण गर्ने कार्यक्रम रहेको म जानकारी गराउँछु। र हाम्रो यात्रा व्यवस्थापन समितिले तय गरेका 5वटा यात्राको म तपाईँहरूलाई जानकारी गराएँ। सम्पूर्ण बोलबम भक्तजनहरूलाई अरू यात्रामा पनि सहभागी भएर यो यात्राको शोभामय बढाइदिन हुन पनि म हार्दिक हार्दिक निमन्त्रणा गर्दछु। र हाम्रो ऋषि तर्पणी जनै पुणिया मामाका दिन हाम्रो यस बोलबम यात्रा श्रावणी मेला समापन हुने घोषणा गराउँदै म सम्पूर्ण बोलबम भक्तजनहरूलाई हृदयदेखि पुनः धन्यवाद दिन चाहन्छु। यो व्यवस्थापन जसले मिलाउनु भएको छ, हरेक टोल टोलबाट वार्ड वार्डबाट खटिनु हुने हाम्रा व्यवस्थापनमा सहयोग गर्ने सम्पूर्णलाई हृदयदेखि त्यो धन्यवाद दिँदै समय छोटो भएको हुँदा म लामो समय नलिकन आफ्नो भनाइलाई यही अन्त गर्छु। हस् त, बोलबम बोलबम।
श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। तिम्रै पार्वती बाबा महादेवा, आमा तिम्रै पार्वती बाबा महादेवा, भक्तजनको दुःख हर गुरु गणदेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। पान चढाउ धुपो चढाउ फुल चढाउ मेवा, पान चढाउ धुपो चढाउ फुल चढाउ मेवा, एक मनको लड्डु चढाउ सन्त गरे सेवा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली। जय गणेश जय गणेश भक्तजनका प्यारा, जय गणेश जय गणेश भक्तजनका प्यारा, शरण पर्छौ ध्यान गर्छौ सिद्धि देऊ सारा। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। ब्रह्माण्डमा पहिलो पूजा गणेशजीकै हुन्छ, ब्रह्माण्डमा पहिलो पूजा गणेशजीकै हुन्छ, पहिलो पूजा गरेपछि पापले कहाँ छुन्छ। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली भगवानको गरौँ
सबैभन्दा मनपर्ने नम्बर भनेको तपाईको 3 भनिन्छ, त्रय। त्यही कारणले हामीले शिवजीलाई पूजा गर्न पर्यो भने त्रयोदशी तिथि, त्रय पात भएको बेलपत्र, 3वटा शूल भएको त्रिशूल र यस्तै धेरै चिजहरू छन् जसमा शिवजीका अत्यन्त प्रिय प्रिय वस्तुहरू रहेका छन्। त्यस्तै जस्तो महिनामा शिवजीका सबैभन्दा प्रिय महिना भनेको श्रावण रहेको छ। श्रावणमा हामीले रुद्राभिषेक गरियो भने श्रावणमा रुद्राभिषेक गरिएको रुद्राभिषेकले हाम्रो सारा शरीरमा रहेका पाप झटिका निवृत्ति भन्छ, झ्याट्टै नाश हुने खालका हुन्छ भने व्यक्तिले गरेका आभ्यन्तर भित्री तरिकाले गरेका, बाह्य तरिकाले गरिएका कायिक, वाचिक, मानसिक, सांसार्गिक, ज्ञात अज्ञात, स्पर्श पर्श भन्छ, आफूले जानेर नजानेर अज्ञातवश गरिएका, बोलीले गरेका, शरीरले गरिएका हरेक किसिमका पापहरूलाई चाहिँ श्रावणमा रुद्राभिषेक गर्नाले हाम्रो सम्पूर्ण पाप नाश हुँदछ। त्यही कारणले सबैजनाले ओम नमः शिवाय भनेर साउन महिनामा कम्तीमा पनि साउनको पहिलो सोमबार शिवजीको मन्दिरमा गएर रुद्राभिषेक आदि कर्म गर्नुहुन हार्दिक अनुरोध गर्दछु र हामी सबैले गर्नुपर्दछ पनि। र भगवान शिवजीले के भन्नुभएको छ भने ओम नमः सम्भवाय च मयो भवाय च नमः शङ्कराय च मयस्कराय च नमः शिवाय च शिवतराय च। यदि कुनै पनि मनुष्यले श्रावणमा गएर रुद्राभिषेक आदि कर्म गर्दछ भने त्यसका यो जन्मका पाप त मैले नाश गरिदिन्छु, तर त्यो भन्दा पनि उसका कयौँ जन्म अगाडिको पाप समेत नाश गरिदिन्छु भनेर शिव भगवान श्री महादेव साम्ब सदा शिवजीले भन्नुभएको छ। त्यही कारणले आज हामी जति पनि उपस्थित छौँ सबैले आफ्नो दुई हात उठाएर भगवान शिवजीको लागि मैले ओम नमः शिवाय भन्छु, हजुरहरूले हर हर महादेव भन्नुहोला है। ओम नमः शिवाय, ओम नमः शिवाय। हो, त्यस्तै तरिकाले हामीले कम्तीमा पनि दिनमा 11 चोटि ओम नमः शिवाय जपिन्छ भने हामीले पापहरू हेर्नुहोस् कति हुन्छन् भने कोही पापहरू हजुरलाई मात्र थाहा हुन्छ, त्यसलाई भन्छ कायिक पाप। एउटा मानसिक पाप हुन्छ जस चाहिँ मनले सोचेर मात्रै हुने पाप हो। कायिक, वाचिक, मानसिक, सांसारिक जो चाहिँ छोइएर हुने पापहरू हुन्छन् हैन। यिनी समस्त पापहरूलाई चाहिँ भगवान साम्ब शिवजीले यो पापलाई चाहिँ नाश गरिदिनु हुनको लागि हामी सबैले प्रत्येक श्रावणमा गएर शिवजीको मन्दिरमा जलार्पण कार्यक्रम गर्नुपर्नेछ।
वातावरणमा हामीहरूले समयलाई, यो गर्मी समयलाई पनि हामीले शीतल ठानेर बितायौँ र यहाँ बेला बेलामा चिसो हावा पनि प्रवेश गर्दो रहेछ, धेरै राम्रो कुरा हो। र अलिकति के भने यो शिवको आराधनाको नै महत्त्व विशेष गरेर हुन्छ भनेर हाम्रा गुरुजीहरूले पनि भनिरहनु भएको हो र मैले पनि त्यही कुरा अलिकति भन्न चाहेको छु। र हाम्रो यो मैले काठमाडौँमा देखेँ रुद्र के अरे अतिरुद्र भनेर देखेँ। अतिरुद्र के रहेछ मलाई पनि थाहा थिएन। अतिरुद्र के हो भनेर म अतिरुद्रको पत्ता लगाउनु भनेर काठमाडौँ गएँ। त्यहाँ चाहिँ हाम्रो कृष्णदास महाराजज्यूबाट अतिरुद्रको खुब पाठ गजबले भएको रहेछ, ठ्याक्कै पशुपतिनाथकै मन्दिरमा। जस्तै श्रावण गर्नुहोस्, विष्णुजीले पालन गर्नुहोस्। र तपाईँहरू दुईजनालाई दुविधा भयो, तपाईँहरू अलिकति असहज परिस्थिति आयो भने मेरो याद गर्नुहोस्, मेरो याद गर्नुभयो भने तपाईँहरूको सबै समाधान हुन्छ, म तपाईँहरूको सहयोग दिन्छु, तपाईँहरू एक आपसमा मिल्नुहोस् भनेर भनिएको छ। सबभन्दा ठुलो कुरा के रहेछ भने मिलाप ठुलो कुरा हो। यहाँ द्वन्द्व राम्रो कुरा हुँदैन र निर्द्वन्द्व नै सबभन्दा राम्रो हो। त्यस कारणले यो शास्त्रहरूले पनि के भनेको छ भने निर्द्वन्द्वी, कुनै प्रकारको द्वन्द्व रहित हामी बनौँ भन्ने कुराको उपदेशहरू छ। र मेरो पनि हजुरहरूलाई यही आशीर्वाद छ, हामीहरू द्वन्द्वरहित समाजको, शान्ति समाजको सृजित गरेर यो राष्ट्रलाई र मुलुकलाई शान्तिमय बनाउनमा हाम्रो सबैको प्रयत्न रहोस् भन्ने मेरो आराधना गर्दछु र यही म शुभ आशीर्वाद टक्र्याउँछु हजुरहरू सबै यहाँ उपस्थित सज्जनहरू, भक्तजनहरूलाई, हाम्रो विष्णु गुरु लगायत, हाम्रो शालिग्राम लगायत, हाम्रो उपमेयर, उहाँहरू सबैको उपस्थिति मा यो के अरे महारण्य भनेर मैले यसलाई भने, महारण्य भनेको ठुलो जङ्गल, यो संसार के अरे संसारको जङ्गलमा डुलेछु, बाटो भुली दुखी हुँदै घुमेछु भने जस्तो आज हामीहरू म को हुँ त, किन जन्मेर आएको हो, कहाँ जानको लागि म आएको हो भन्ने कुराको पनि चिन्तनको आवश्यकता छ। त्यसको बारेमा म अलिकति हजुरहरूलाई आगामी दिनहरूमा श्रवण गराउने विचार पनि गर्दैछु। र कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भए। यो शरीर एउटा पिँजडा हो, कसरी यो म यो पिँजडा शरीर नहुने बेलामा म कहाँ थिएँ, कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिँजडा लिँदो भए। कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन, यो चिन्तनको कुरा हो। र हामीहरू कहाँ जाने हो त? अब यहीँ बसिरहनुको त लागि त आएका छैनौँ हामीहरू, यहाँ जमाने बनिरहनको लागि पनि आएको छैनौँ। एक दिन त सबैले यो संसारलाई छोडेर जानु छ। यो संसार के हो त भन्दा अनित्य हो। हामीले के ठानेका छौँ, यो संसारलाई नित्य ठानेका छौँ। अलिकति हामी भ्रमको खेतीबाट अलिकति सत्यतातर्फ लम्काउनको लागि यो के अरे सत्सङ्गतको आवश्यकता पर्छ, प्रवचनको आवश्यकता श्रवण गर्नुपर्छ है। यो बाजा कस्तो छ भन्दाखेरिमा बजाएर मात्रै बज्छ। त अर्को अनहद बाजा के हो त, त्यसको पनि विचार गर्नुपर्छ। बिना घन गाजे अनहद बाजे, शङ्ख घण्ट मृदङ्ग नगारे, चल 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 सखी देश हमारे। त्यस्तो विचार हामीहरूले राख्नुपर्छ।
अरे हातैमा त्रिशूल सँगै डमरू, हातैमा त्रिशूल सँगै डमरू, लाखो माला गलैमा चन्द्रमाको शिरफुल, लाखो माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। लाखो माला गलैमा चन्द्रमाको शिरफुल, लाखो माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। लाखो माला गलैमा चन्द्रमाको शिरफुल, लाखो माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। लाखो माला गलैमा चन्द्रमाको शिरफुल, लाखो माला गलैमा चन्द्रमाको शिरफुल, शिरमा गङ्गा पानीको मूल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल, शिव शङ्कर भोलालाई कहिल्यै नभुल। अरे ओम नमः शिवाय दिगम्बराय, ओम नमः शिवाय दिगम्बराय। जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, जटाधारी नीलकण्ठ भस्मलेपन गरेर, पार्वतीलाई शङ्कर भगवानको जय हो। कैलाशमा शिवजी, अयोध्यामा राम, वैकुण्ठमा विष्णुजी उनै भगवान। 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 उनै भगवान। कैलाशमा शिवजी, अयोध्यामा राम, वैकुण्ठमा विष्णुजी उनै भगवान। हरे कैलाशमा शिवजी, अयोध्यामा राम, वैकुण्ठमा विष्णुजी उनै भगवान। कैलाशमा शिवजी, अयोध्यामा राम, वैकुण्ठमा विष्णुजी उनै भगवान। हरे वैकुण्ठमा विष्णुजी उनै भगवान। प्रभु वैकुण्ठमा विष्णुजी उनै भगवान। हरे नसीबालो कृष्ण कालेलाई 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 बिर्सन हुँदैन बंसीवालेलाई। जन्मेको कालो गोपिनीको मन चोर्न बालो कृष्ण कालेलाई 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 बिर्सन हुँदैन बंसीवालेलाई। सुनैको मुरली राधिकालाई हिर्काउँछौ पारेली कृष्ण कालेलाई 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 बिर्सन हुँदैन बंसीवालेलाई कालेलाई कालेलाई बिर्सन हुँदैन बंसीवालेलाई।
दुवै हातलाई आफ्ना खुट्टामाथि राखौँ र चोर औँला र बुढी औँला जोडौँ। आँखा खोल्ने होइन, चोर औँला र दुवै बुढी औँला हातको जोडेर सबैजना आनन्द मुद्रामा बस्नुहोला। हामी एउटा लामो यात्रामा जाँदैछौँ। अब लामो यात्रामा हामी हिँडेका छौँ। बाटो कस्तो छ, मनले मैले भनेका शब्दमा डुब्दै जाउँ। लामो जङ्गलको बाटो, ढुङ्गै ढुङ्गाका बाटामा हिँड्नु भएको छ, खुट्टामा चप्पल छैनन् तपाईँहरूका। अगाडि हेर्नुहुन्छ कोही छ कि भनेर टाढा टाढा खोज्नुहुन्छ, कोही छैन। पछाडि एकचोटि फर्केर हेर्नुभयो, श्रीमान पनि छैनन्, छोराछोरी पनि छैनन्, कोही पनि छैन। हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। बाटामा सानो खोलो आयो, यो पानीमा नुहाउँ कि मन लाग्यो, तर तपाईँ त हिँड्नै पर्नेछ। हिँडिराख्नु भएको छ, हिँडिराख्नु भएको छ। र छन् सेता फुल देख्नुभयो, ढकमक्क चारैतिर बास्नाहरू सुगन्धित आइरहेको छ, ती बास्नाहरू। र त्यो बास्ना सुँग्दै सुँग्दै हिँडी नै रहनु भएको छ। लाग्छ ती फुलको माला टिपेर लगाउँ, त्यो माला लगाउन फुल गाँस्न मन लागिरहेको छ, तर तपाईँलाई हिँडिराख्नु पर्नेछ। अचानक फेरि एउटा सानो नदी आउँछ, नदीमा जानुभयो, अलिकति पानी तपाईँले अञ्जुलीमा लिनुभयो, पानीले मुख धुनुभयो। त्यहाँबाट अगाडि बढ्दै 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 जाँदा ओह्रालो बाटो आएको थियो। खुट्टालाई बिस्तारै बिस्तारै थमाउँदै बिस्तारै बिस्तारै थमाउँदै जाँदा पर टाढा एउटा गुफा देखियो र त्यही गुफाभित्र तपाईँ पस्नु भएको। र त्यो गुफा एउटा त्यसको अन्त्य नै छैन, हेर्नुहोस्, त्यो भित्र हिँडिराख्नु भएको छ। आकाशमा चरा उडे चाहिँ तपाईँले पङ्ख फैलाउनु भयो, तपाईँ उडिरहनु भएको छ अहिले, तपाईँ उडिरहनु भएको छ। तपाईँका दुईटा हातमा पङ्ख पलाए, तपाईँ उड्नु भएको छ। अघि पनि कोही छैन, पछि पनि कोही छैन। त्यो सुरुङबाट बाहिर पनि निस्किन सक्नु भएको छैन र त्यहीबाट तपाईँ उडिरहनु भएको छ। तपाईँको घन्टौँको यात्रा, घन्टौँको यात्रा, घन्टौँको यात्रा, घन्टौँको यात्रा तपाईँ पार गर्दा गर्दै हिँडिराख्नु भएको छ। तपाईँको यो यात्रा नजाने कहिले पूर्ण हुने हो। तपाईँलाई थकाइ पनि लागेको छैन। एउटा गन्तव्यमा पुगौँ भन्ने लाग्छ। केही समय बितेपछि त्यो गुफाबाट तपाईँ बाहिर निस्किँदा बिहान उदा उदाको समयमा सूर्य जस्तो प्रकारले देखिन्छन् त्यस्तै प्रकारले सूर्य उदय भएको रहेछ। पर डाँडामा एउटा चम्केको तारा देख्नुभयो। त्यही तारालाई भेटाउँछु भनेर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ र त्यही ताराको नजिकै तपाईँ उड्दै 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 पुग्दा ठुलो एउटा बरको बुटो रहेछ। हेर्नुहोस्, बरको बुटो, लामा लहराहरू छन्, चौपारी छ र त्यही चौपारीमा अगाडिपट्टि नन्दी बस्नु भएको छ र नन्दी बसेको ठाउँबाट माथि चौपारीमा एकजना लामो जटा भएका, शिरमा चन्द्रमा भएका, घाँटीमा सर्प भएका, रुद्राक्ष माला लगाएका, भस्मको त्रिपुण्ड लगाउनु भएका, छेउमा पार्वतीलाई, काखामा गणेशलाई राखेर भगवान शिव पो बस्नु भएको रहेछ त। तपाईँ आफू भित्रैभित्र खुसी हुनुभयो, मैले मेरा श्रीमान श्रीमती परिवार सबैलाई छोडेर म आएको त म कहाँ जाने बाटो पनि थाहा थिएन। त्यति राम्रो फुलको सुगन्ध पार गर्दा गर्दै आउँदा भगवानलाई पो मैले दर्शन पो गरेको रहेछु। शिवका आँखा बन्द छन्। तपाईँले बरको बुटो हेर्नुभयो र त्यो बरको बुटो हेरिसकेपछि त्यही बरको बुटोको तलपट्टि भगवान शिवले पनि ध्यान गर्नुभएको छ।
एकैछिन तपाईँलाई लाग्छ म पनि त भगवान शिवसँगै बसेर ध्यान गरौँ भन्ने लाग्यो। जस्तो प्रकार अहिले बसेर तपाईँले ध्यान गर्दै हुनुहुन्छ त्यस्तै प्रकारले भगवानले पनि त्यहीँ बसेर ध्यान गर्दै हुनुहुन्थ्यो। त्यही ध्यानको बीचमा भगवानले आँखा खोल्नुभयो र आँखा खोलेर भन्नुहुन्छ, बाबु तिमीले संसारका सबै दुःखलाई उकालो ओह्रालो अँधेरो गुफा सबै पार गर्यौ। यो संसारमा श्रीमान श्रीमती तिमीहरू छोटियौ र आखिर मेरो ढोकामा तिमी एक्लै आयौ। बाबु तिम्रो खोजी म थिएँ। शिवो वेदः भगवानले भन्नुहुन्छ। र त्यही बेलामा तपाईँका मुखबाट एउटा मात्रै उच्चारण के आउँछ? सबैले भन्नुहुन्छ नमः शिवाय, नमः शिवाय। सबैले भन्नुभएको छ। त्यहाँ सबैजना त्यसपछि तपाईँका दृष्टिमा आँखाले देख्नुहुन्छ तपाईँले भगवान शिवको चारैतिर नन्दीहरू बस्नुभएको छ, भृङ्गी बसेका छन्, प्रेतहरू बसेका छन्, त्यहाँनिर ठुला ठुला राजाहरू पनि भैँमै बसेका छन्, बडे बडे इन्द्र महाराज पनि आएर भैँमै बसेका छन्। त्यहाँ सम्मान पनि छैन, कसैलाई लोभ पनि छैन, धन मागौँ पनि छैन, छोराछोरी मागौँ पनि छैन। त्यहाँनिर पुग्दा कसैलाई म ठुलो हुँ पनि छैन। उडेर जाँदा म ठुलो मान्छे हुँ भन्ने थियो, त्यहाँ जाँदा त तपाईँभन्दा पनि ठुला ठुला मान्छेहरू भैँमै बसेका रहेछन्। र भगवान शिवले सबैलाई त्यहाँ मुस्कुराएर मुस्कुराएर बाँट्नु भएको रहेछ। बेला बेलामा भगवान शिवजीको डमरू बज्छ, बेला बेलामा शङ्ख बज्छन्, बेला बेलामा घन्टी बज्छ। त्यस्तो पतित पावनी गङ्गाको साथमा भएका भगवान शिवको एकपटक सबैले आँखामा हेर्नुहुन्छ। भगवानका आँखा चन्द्रमा जस्ता शीतल छन्। हेर्नुहोस्, शीतल आँखा भगवान शिवका। हेर्नुहोस् त कति राम्रा भगवान शिवका आँखा। दुईटा परेला सम्झिनुहोस् त भगवान शिवका परेला। एकदम भित्र जाउँ, अझै भित्र भगवानको नजदिकै आँखामा शिवका नयन, र ती भगवान शिवका नयनले हामीलाई हेरेका छन्। हामीलाई भगवानले हेर्नु भएको छ, हामी भगवानलाई हेरिरहेका छौँ। हामीले भगवानलाई हेरेका छौँ, भगवानले हामीलाई हेर्नु भएको छ। सबै रोग कष्ट व्यथाहरू पुरा गरेर मेरो भगवान शिवले आफ्ना बिस्तारै देब्रे हात उठाउनु भयो। बाबु धेरै दुःख गरिस् यो संसारमा, कहिले श्रीमतीको लागि, कहिले श्रीमानको लागि, कहिले आमा बाबाको लागि, कहिले समाजको लागि धेरै दुःख गर्दा गर्दै त आज मेरो ढोकामा आइस भनेर भगवानले सबैले एकपटक कल्पना गरौँ। शिवले शिरमा हात राखिदिनु भयो। भगवान शिवले शिरमा हात राख्नुभयो। भगवानका चरणमा हामीले ढोक गऱ्यौँ, शिवलाई हामीले खुट्टामा ढोग्न अवसर पायौँ, खुट्टामा ढोग्न पायौँ। धन्य धन्य हो, मेरो जीवन सफल भयो। मेरो भगवानले मलाई हृदयमा आएर बास दिनुभयो, मेरो मनमा आएर मेरो शिव बस्नुभयो। म कति भाग्यमानी, मेरो मनभित्र शिवले मलाई आएर बास दिनुभयो। सबै धन्य हुनुभयो। बिस्तारै सबैले हात यसरी मोल्नुहोस् त, दुवै हातलाई घिसारौँ, आँखामा लैजानुहोस्, दुवै आँखामा लगाउँ र बिस्तारै आँखा खोलौँ, बिस्तारै आँखा खोलौँ। हेरौँ छिमेकमा को हुनुहुन्छ, छेउमा को हुनुहुन्छ, हेर्नुहोस् त। ऊ पनि शिवको दर्शनको लागि आएको, छिमेकमा को छ ऊ पनि शिवको दर्शनको लागि गएको, म पनि शिवको लागि गएको। हामीले भजन गर्छौँ नि, ऊ पनि शिवको, म पनि शिवको, यो संसार शिवको। हामीले जुन भजन गाउँछ हामी सबै शिवका भक्तहरू, शिवका भक्तहरू हामी। एउटा यो शिवको छोटो, यो हामीले 2 घन्टाको ध्यानको विधिलाई म केवल 5-7 मिनट मात्रै हजुरहरूलाई जोडेँ। यो भगवानको शिव कहिलेकाहीँ घरमा बसेर भगवान शिवको एकान्तमा बसेर हल्का म्युजिक लगाएर यो ध्यानलाई हजुरहरूले जति लामो गर्नुहुन्छ, यो हजुरहरूलाई टाउको दुख्ने, डिप्रेसन हुने, तनावबाट धेरै प्रकारको मुक्ति र यता शिवको सायुज्य, शिवको भक्ति हामीलाई बढ्छ। त्यसले गर्दा सज्जन वृन्दहरू, आज हामी भगवान शिवको जलार्पणको लागि आएका छौँ, भगवान शिवको जल लिनको लागि आएका छौँ। अब हामीले के गर्छौँ भने यहाँबाट तल गङ्गाजीमा जान्छौँ। हामी सबै यहाँ किन आयौँ भनौँ त, एउटै आवाजमा भन्नुहोस् त, किन आयौँ? जल लिन आयौँ। सबैले भनौँ नमः शिवाय, शिवाय नमः, नमः शिवाय। कतिवटा अक्षर छन् भन्नुहोस् त? 5वटा। यसलाई पञ्चाक्षरी मन्त्र भन्छ। पञ्चाक्षरी। घरमा नि यो मन्त्र बिहान बेलुका जति साउनको महिनामा जप्यो उति नै हाम्रो लागि कल्याणकारी मन्त्र हो। त्यही भएर यो मन्त्र संसारमा सबैभन्दा ठुलो मन्त्र शिव। शिव बाहेक संसारमा कोही पनि छैन। त्यसले गर्दा शिवको अर्थ हुन्छ कल्याण। सबले भनौँ नमः शिवाय, शिवाय नमः, नमः शिवाय, शिवाय नमः। यो मन्त्रलाई जति सक्दो आज हामीले जल उठाएपछि निरन्तर यही मन्त्र। त्यसले गर्दा हामीले भजन गाउँछौँ नि, हामी किन आयौँ यहाँ धर्म कमाउन, हामी किन आएको यो संसारमा भनौँ त? धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, हामी किन आयौँ यहाँ धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन, हामी किन आयौँ यहाँ धर्म कमाउन, कैलाशमा जानलाई पासपोर्ट बनाउन।
हाम्रा पूर्ववक्ताज्यूहरूले र हाम्रो भजनबाट हामीले धेरै कुरा सुनिसकेका छौँ, धेरै कुराहरू हामीले बुझ्ने मौका पाइएको छ। जुन हामीले हाम्रो गुरुहरूले, यात्राका गुरुहरूले धेरै आफ्ना वचनहरू, वाणीहरू, भनाइहरू राख्नुभएको छ, ती भनाइहरूलाई हामीले ग्रहण गर्दै जाने र जुन भजन मार्फत थुप्रै हामीले सुनेका जुन भजनका टुक्काहरू छन्, ती भजनका टुक्काहरू पनि हामीले ग्रहण गर्ने खालका टुक्काहरू छन्, ती भजनहरूलाई पनि हामीले ग्रहण गर्दै जाने र व्यवहारमा हामीले सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने निश्चय नै हामीलाई भगवान देखिन्छ जस्तो मलाई लाग्छ। हामीले सोचिरहेका हुन्छौँ, थुप्रै कुरा सोचिरहेका हुन्छौँ, नकारात्मक कुराहरू पनि सोचिरहेका हुन्छन्। हामीले सधैँभरि सकारात्मक सोचका साथ हामी अगाडि बढ्यौँ भने निश्चय नै हाम्रो अगाडि भगवान देखिनु हुनुहुन्छ, हामीले भगवान देख्नेछौँ। त्यसैले यो हाम्रो सैनामैना नगरपालिकाको एउटा गौरवको कुरा पनि हो। वर्षै पछि यो साउनमा हामीले बोलबम धाममा जल अर्पण गर्ने र जल लिने र त्यहाँ गएर बोलबम मन्दिरमा जल लगेर चढाउने हामीले यो कार्यक्रम बोलबम धामका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यो कार्यक्रमलाई, हाम्रो बोलबमको कार्यक्रमलाई यहाँहरूले साथ, सपोर्ट, सहयोग गर्नुभएको छ। यो कार्यक्रममा सहभागी हुनुभएको छ। यति घाम छ तर पनि हामीले हाम्रो धर्मलाई, हामीले हाम्रो संस्कृतिलाई, हामीले हाम्रो संस्कारलाई यसरी नै जगेर्ना गर्दै जाने र संस्कार र संस्कृतिलाई यसरी मान्दै जाने हो भने हामीले हाम्रो संस्कार संस्कृतिलाई जगेर्ना गर्दै जान अत्यन्त जरुरी छ। हामीले यहाँहरूले गरिराख्नु भएको पनि छ। त्यसैले यो कार्यक्रमलाई साथ, सपोर्ट र सहयोग गरेर उपस्थित भइदिएर जुन भव्यका साथ सहभागी भइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई मेरो तर्फदेखि र नगरपालिकाको तर्फदेखि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले धेरै नबोलिकन यो गर्मीको समयमा धेरै यो कुराहरू सुन्नुभन्दा पनि अब हामीले जल लगेर बोलबम मन्दिरमा लैजाने समय पनि भएको अवस्था छ। त्यसैले यो यति गर्मीको समयमा पनि यो कार्यक्रमलाई सफल पार्नको निम्ति उपस्थित भइदिनु भएको छ। यहाँहरू सम्पूर्णलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद सहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना सहित मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
सम्पूर्ण बोलबम भक्तहरूलाई आज यस कार्यक्रममा उपस्थिति भएकोमा धेरै धेरै हार्दिक धन्यवाद दिँदै पर्रोहा परमेश्वर बोलबम धामको हजुरहरूप्रति सदा सर्वदा कृपा रहिरहनेछ भन्दै आजको यस कार्यक्रममा समापन भएको घोषणा गर्दछु। बोलबम।
हरे मेरो मेरो भनेर नबसौँ अनित्य यो, हरि संसारमा नबसौँ एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। भनेर नबसौँ अनित्य यो, हरि संसारमा नबसौँ एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। हरि जिन्दगीको के भर छ र एकैछिनमा, हरि छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। के भर छ र एकैछिनमा, छोडिन्छ संसार एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। संसार हो दुई दिनको डेरा मरिजाँदा, हरि बानुको छोरा एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। दुई दिनको मेला मरिजाँदा, हरि सानोको छोरा एक दिन मरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, ए पक्कै मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, हरि नाम जपेर पार तरिन्छ, प्रभु नाम जपेर पार तरिन्छ। भक्तवत्सल भगवानको जय हो। आनन्दकन्द भगवानको।
विश्वात्मा जननी हिमाल धरती नेपाल आमा तिमी, आकाशे चुचुरा पहाड भरिला शैलेश्वरी हौ तिमी। ऊर्जाशील मही मधेस नगरी प्यारो तराई तिमी, मेरो कोटि छ वन्दना हृदयले विश्वभरा हौ तिमी। बम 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 भन्दै म आएँ, भोलेको भजनमा रमाएँ, सैनामैना पर्रोहा धाममा छम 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 नाचेर नचाए, छम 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 नाचेर नचाए। बनकटामा उचडी हवामा पर्सावलमा मुर्गियामा बुद्धनगरमा मलमलामा देवापारमा भडसामा बाँसगढीमा सालझन्डीमा बिचवापुरमा लखनपारा रनेउरा झारबैरामा रानीबगियामा बोल बम बम बोल बम बम। साउनको झरी आयो हरियाली छायो, भोले भक्तहरू बीच खुसियाली ल्यायो, भोले भक्तहरू बीच खुसियाली ल्यायो। सयपत्री फुल जस्तै पयलपुर यात्री, बस्ती बस्तीबाट बोलबम जान दोहिरो लाग्यो, बस्ती बस्तीबाट बोलबम जान दोहिरो लाग्यो। बम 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 भन्दैछन् हेर काँवर यात्रीले कुरलेर, विश्वव्यापी श्रावणी मेलामा पर्रोहामा आयो भिड उर्लेर, पर्रोहामा आयो भिड उर्लेर। लक्ष्मण घाटमा बाणगङ्गामा कोइली बनगाईमा 4 नम्बर जितपुरमा पिपरामा रामापुरमा सोरौलीमा रानीकुवामा बर्मा डाँडामा कालीदहमा।
हर हर महादेव, हर हर महादेव, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर। भगवानको, भगवानको। सबैले एकैचोटि हामी सङ्कल्प गर्ने र हाम्रो बिचमा सबै।
हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। अब शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय शिव शङ्कर, जय। श्रीमद्भगवतो महापुरुषस्य विष्णोराग्नेया प्रवर्तमानस्य अद्य श्री ब्रह्मलोमी द्वितीय प्रार्धे श्री श्वेतवाराह कल्पे वैवस्वत मन्वन्तरे अष्टाविंशतितमयुगे सत्य त्रेता द्वापरान्ते कलियुगे तत्प्रथमचरणे जम्बूद्वीपे भरतवर्षे नेपाल राज्यान्तर्गतः लुम्बिनी प्रदेश अन्तर्गतः रूपन्देही जनपदान्तर्गतः सैनामैना नगरपालिका स्थित वार्ड नम्बर 3 गङ्गा नगर क्षेत्रे विक्रम शाके बौद्धावतारे षष्ठी संवत्सराणां मध्ये अमुक राशिके संवत्सरे श्री सूर्यः पूर्व दक्षिणायने कर्कट राशिके श्री सूर्यः कर्कट राशिस्थे श्री सूर्ये अद्यः शुभ पुण्यतिथौ शुभवासनिमित्तायाम् अद्यः अहम आफ्नो आफ्नो गोत्र भन्नु सबैले है। गोत्र थाहा नभएकाले आफ्नो काश्यप गोत्र भन्नु होला। आफ्नो आफ्नो गोत्र लिएपछि आफ्नो चिनाको नाम सबैले भन्नुहोस्, चिनाको नाम। अब त्यसमा हजुरहरूले परिवार है सबैको नाम लिनु, छोरा छोरी नाति नातिना परिवार सबैको सब परिवारायुतोयम भन्नुहोस्। अस्माकं मम अद्य दिवसस्य साम्ब सदा शिवोपरि जलधारा कर्मणा कृतेन श्रावण मासस्य शिव जलार्पण कर्मणा कृतेन शास्त्रेषु यत्फलं प्रोक्तं वयमपि तदेव फल प्राप्ति कामना हेतवे। बुझ्न पर्यो संकल्प है के भनियो। शास्त्रहरूले साउन महिनामा भगवानको शिवको मन्दिरमा गएर जल चढाउँदा के के फल पाइन्छ भनेको छ, त्यो सबै फल पाउनको लागि भन्ने सङ्कल्पमा वचन पारिन्। अब अरू केही छ भने है आफ्ना मनभित्रका खुसुक्क कुराहरू त्यहीँनिर पार्नुहोस्। भगवान शिव प्रसादात् सकल कामना परिपूर्ति कामना हेतवे हे इयं हस्तोपरि स्थापितं जलम भगवान साम्ब सदा श्री पर्रोहा भन्नुहोस्। परमेश्वरोपरि जलार्पणम अहम। केमा गएर गर्ने त्यो पनि सम्झिनुहोस्। हिँड्दै हो, दौडेर हो, गाडीमा हो, रथमा हो, मोटरसाइकलमा हो है, त्यो अब सम्झिनुहोस् है। साम्ब सदा शिवोपरि जलार्पणम अहम करिष्ये। नमः शिवाय। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। एउटा।
नेपालको सबैभन्दा जेठो बोलबम धाम, विश्वविख्यात बनेको छ आज यसको नाम, विश्वविख्यात बनेको छ आज यसको नाम। देश विदेशबाट यहाँ जल चढाउन आउँछन्, व्यक्ति व्यक्ति भक्ति भावले बोलबम बोलबम गाउँछन्, व्यक्ति व्यक्ति भक्ति भावले बोलबम बोलबम गाउँछन्। बम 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 भनाउन भक्त हो जिन्दगी त दुई दिने राम छाया, पशुपति नाथ झैँ चम्कियोस् पर्रोहामा नहोस् है घाम छाया, पर्रोहामा नहोस् है घाम छाया।
देवघाटमा, भरतपुरमा, गैँडाकोटमा, देवचुलीमा, कावासोतीमा, अरुण खोलामा, दाउन्ने देवीमा, बर्दघाटमा, बासाबसाइमा, भुमाईमा, सुनावलमा, देवदह खैरनी, बुटवलमा, नयाँ गाउँ तामनगर, बोल बम बम, बोल बम बम।
बोल बम, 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 स्वयम्भू ज्योतिर्लिङ्ग शिव महेश्वर, अनादि अनन्त भोले प्रभु परमेश्वर, अनादि अनन्त भोले प्रभु परमेश्वर। भक्तवत्सल दया सिन्धु करुणा निधान, शिव ध्यान गर्दा गर्दै जाओस् मेरो प्राण, शिव ध्यान गर्दा गर्दै जाओस् मेरो प्राण। बम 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 गुन्जियो सारा शिवमय छ सारा संसार। शिव बोल बम बम, बोल बम बम, बम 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 भन्दै म आएँ। बोल बम सहस्रधारामा, बोल बम तिलोत्तमामा, बोल बम बेलबासमा, बोल बम सेमालारमा, बोल बम बोल बम बम, बोल बम बम, बम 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 भन्दै म आएँ। भोलेको भजनमा रमाएँ, सैनामैना पर्रोहा धाममा छम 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 नाचेर नचाए, छम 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 नाचेर नचाए, छम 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 नाचेर नचाए।
केमा आउँछ यो? टिभीमा आउँछ? हिमालय नै हो क्या? हिमालय।
माउन्टेन हो।
माउन्टेन ए।